मुलुक सङ्घीय संरचनामा गएपछि सरकारले तराईका कतिपय जिल्लाहरूमा फागुन शुक्ल चतुर्दशीका दिन र कतिपय जिल्लामा पूर्णिमाका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसै मध्येको झापा पनि एक हो। झापा भूगोलका आधारमा तराईमा पर्छ र होली पनि पूर्णिमाकै दिन मात्र मनाइन्छ। तर यहाँ सार्वजनिक बिदा भने पहाडमा हुने दिन अर्थात् फागुन शुक्ल चतुर्दशीका दिन दिइने गरिन्छ। यसरी एउटै पर्व भूगोलका आधारमा मनाउन सरकारले नै घोषणा गर्नु वा सार्वजनिक बिदा दिनुले तराई, पहाड र हिमाल बीचको एकतामा दरार आउन सक्ने कतिपय सामाजिक अगुवाको भनाइ छ। धार्मिक ग्रन्थले समेत होली पर्व एक दिन मात्र मनाउने दिन रहेको उल्लेख गरेको छ। हिन्दू धर्म अन्तर्गत मनाइने हरेक चाडपर्वका बारेमा लेखिएको निर्णय सिन्धु ग्रन्थको 308औं पृष्ठमा समेत पूर्णिमाको दिन मात्र होली मनाउनु पर्ने उल्लेख गरिएको छ। फागुन शुक्ल चतुर्दशीको रातमा होलिका भस्म भएको र त्यसैको खुसियालीमा फागुन शुक्ल पूर्णिमाका दिन मनाइनु पर्ने फागु नेपालमा भने भौगोलिक आधारमा दुई दिन मनाइने गरिन्छ। चाडपर्वहरू एकै दिन मनाउने हो भने पहाडी जिल्लाको होली र तराईको होली भन्ने शब्द आउने थिएन र क्षेत्रीय रूपमा विभाजित समाजलाई एकीकरण गर्न सहयोग पुग्ने सामाजिक अगुवाले आवाज उठाउन थालेका छन्।